सम्मानीय सभामुख महोदय, म शिक्षाका चार विषयमा प्रधानमन्त्री, गृहमन्त्री र शिक्षा मन्त्रीज्यूबाट जवाफ चाहन्छु। पहिलो, हिजो एउटा निजी शिक्षाका संस्थानहरूको सङ्गठनको कार्यक्रममा एक पात्रले भन्नुभयो, निजी विद्यालय गुठीमा जान्छ भन्ने कुरा कसले गर्यो मलाई थाहा छैन, लगानी बढाउनुहोस् मुनाफा कमाउनुहोस् भनेर। शिक्षा विधेयकको सैद्धान्तिक छलफलमा त्यही रोस्टमबाट धेरैजसो सबै पार्टीका सांसदहरूले दुई तहको शिक्षा भयो, निजी र सामुदायिक, निजीलाई बन्द गर्नु पर्यो भनेर भने। यो सदन गुन्जयमान भयो। मलाई पनि म मन्त्री हुँदाखेरि पटक पटक विभिन्न भातृ सङ्गठनहरूले भने, सोधे, सुझाव दिए, निजी बन्द गरेर देखाउनुहोस्। म सोध्न चाहन्छु, हिजो जुन पात्रले अभिव्यक्ति दिएका थिए ती पात्र यी तीन मध्ये को हुनुहुन्छ? पहिलो, नेपाल सरकारका प्रधानमन्त्री हुन् कि? हो भने आफ्नै शिक्षा मन्त्रीको अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनको काममा किन बाझो हाल्दै हुनुहुन्छ? वा एमालेका अध्यक्ष कमरेडको अभिव्यक्ति हो भने निशुल्क शिक्षा भनेर जनताको दिमाग यो 30-40 वर्ष किन भुट्नुभयो? अब निजी शिक्षामा लगानी बढाउने भनेर सबै पार्टी पङ्क्ति र आफ्ना सांसदहरूलाई प्रशिक्षण दिनुहोला भनेर सुझाव पनि दिन चाहे। साम्यवादी नेताले विद्यालय शिक्षामा मुनाफा कमाऊ भन्ने सुहाउँछ वा त्यो अभिव्यक्ति एक नेपाली पात्र ओलीजीको मात्रै हो? जवाफ दिनुहोला। दोस्रो, अर्को प्रसङ्गमा भक्तपुर स्थित काठमाडौँ स्कुल अफ ल KSL र धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको KUSOL र धुलीखेल अस्पतालमा विद्यार्थीहरूले कहिले पार्टीका भातृ सङ्गठनहरूबाट त कहिले प्राध्यापकबाट असुरक्षित महसुस गरेका छन्। कतै प्रशासकले त्यहाँका विद्यार्थीहरूलाई धम्कीको भाषा प्रयोग गरेको खबर आयो, म तिम्रो करियर सकाइदिन्छु भनेर। यस्तो व्यवहारले विद्यार्थीहरूको मानसिक स्वास्थ्य, आत्मसम्मान र आत्मविश्वासमा गहिरो असर पर्छ। यसको जिम्मेवारी कसले लिने? जवाफदेही को बन्ने? किन हामीले विद्यार्थीहरूको लागि सुरक्षित महसुस गर्ने वातावरण बनाउन नसकेको? नेपाल सरकार कोसँग, नेपालका सांसदहरू कोसँग र किन डराइरहेका छन्? किन विद्यार्थीहरूलाई राज्यले सिरियसली लिएकै छैनन्? उहाँहरूको दुःख पीडा डिसमिस गरिदिएका छन् आनन्दले। तेस्रो प्रश्न, सांसद र दलका शीर्ष नेताहरूलाई सोबियुको चुनावमा कमान्डरका रूपमा खटाउनु हुने सबै पार्टीका र नेताहरूले किन विद्यार्थीको समस्या सुन्नुहुन्न? सुदूरपश्चिममा विद्यार्थीहरू आन्दोलनरत छन्, थाहा छ कि छैन? आफूले काम गर्ने वातावरण सुनिश्चित गर्न आन्दोलनरत छन्। यहाँ त कमान्डर खटाउनुहुन्न विद्यार्थीको गुनासो सुन्न, के भयो भनेर बुझ्न। र अन्तिम प्रश्न, त्रिभुवन विश्वविद्यालयको पदाधिकारीको अफिस तोडफोड गर्ने नेवी सङ्घका कार्यकर्तालाई किन कारबाही गर्नुहुन्न? गर्नुहुन्छ भने कहिलेसम्म कारबाही गर्नुहुन्छ? यो त कस्तो भयो? सरकारी शिक्षालयहरू तोडफोड गर्न उक्साउने आफ्नै भातृ सङ्गठन, तालाबन्दी गर्ने आफ्नै भातृ सङ्गठन, विद्यार्थीहरूलाई पार्टीको कार्यक्रममा नाराबाजी गर्न लग्ने कक्षा कोठाबाट थुतेर आफ्नै भातृ सङ्गठन, शिक्षकलाई कार्यकर्ता बन्न बाध्य बनाउने पार्टीहरू, प्रशासकहरूलाई कार्यकर्ता बनाउने पार्टीहरू, प्राध्यापकहरूलाई दलको झोला बोकाउने पार्टीहरू, झोले बन्न बाध्य पार्ने पार्टीहरू र गुणस्तर खस्काउने सरकारबाट सञ्चालित शिक्षालयहरूमा यो गर्ने पार्टीहरूले र निजीबाट चल्ने संस्थानहरूलाई चाहिँ नि लगानी बढाऊ, मुनाफा कमाऊ, त्यो मुनाफाको केही प्रतिशत चाहिँ नि पार्टीको कार्यक्रममा लगाऊ, त्यो मुनाफाको केही प्रतिशत चुनावको खर्चमा लगाऊ भन्न तपाईँले खोज्नु भएको हो प्रधानमन्त्रीज्यू? अथवा मैले यो प्रश्न संविधानले नचिन्ने तर सरकारले चिन्ने दुई दलीय सत्तारूढ संयन्त्रका पूर्व विद्यार्थी नेताहरू जो आफूले आफूलाई म स्याडो प्रधानमन्त्री हो भन्दै हिँड्छन्, उहाँहरूको ध्यान आकर्षण गराउनु पर्ने हो मैले यो प्रश्नमा, यो विचारमा। धन्यवाद सभामुखज्यू।
माननीय डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनेट, त्यसपछि माननीय सूर्यबहादुर थापा।
सम्माननीय सभामुख महोदय, नेपाली जनता लोकतन्त्र प्रेमी हो, लोकतन्त्र प्रेमी रहन्छन्। तर लोकतन्त्रको नाउँमा जुन नेतातन्त्र चलिरहेछ त्यसको विरुद्धमा अवश्य हो। नेपालमा आजको दिनमा लोकतन्त्र छैन, नेतातन्त्र छ र नेताहरूको संरक्षणमा सबै बिचौलिया र भ्रष्टाचारी संरक्षित छन्। साथसाथै म यहाँ प्रश्न गर्न चाहन्छु कि त्रिभुवन विश्वविद्यालयमा राजावादीले गएर डाक्टरको कोठा तोडफोड गरिरहेछ कि काङ्ग्रेस एमालेको कार्यकर्ता गएर तोडेको छ? अहिले भर्खर एउटा महामन्त्रीजीको उपदेश संसदमा सुनिरहेको थिएँ। उहाँ भारतको दक्षिणी भारतको फिल्म शैलीमा 200, 300, 400 गाडी लिएर कहिले वीरगञ्ज पुग्नु, सिमरा पुग्नुहुन्छ, कहिले सिन्धुली पुग्नुहुन्छ। त्यो लोकतन्त्र हो? त्यो बिचौलिया तस्कर दलालले मात्र 200 गाडीको व्यवस्था गर्न सक्छ, कुनै नेपाली जनताले गर्न सक्दैन। त्यसकारणले खतरा लोकतन्त्रको यस्ता महामन्त्रीबाट छ, खतरा यस्ता दलपतिबाट छ। एउटा कुरा के लोकतन्त्र जनताले भनेको छ कि कुलमानलाई दुःख दिने? जनताले भनेको छ कि त्रिभुवन युनिभर्सिटी को जग्गा कब्जा गर्ने? जनताले भनेको छ ललिता निवासको जग्गा कब्जा गर्ने? त्यस कारणले लोकतन्त्रको नाउँमा जुन 18 वर्ष जसले जसले विभिन्न पदमा गएर लुट्या छ त्यो पहिला फर्स्ट डिफेन्समा आउनुहोस्। हामी त लोकतन्त्रको डिफेन्समा लास्ट लाइन अफ डिफेन्स हो। न हामी जनता लुट्या छौँ न लुट्नेवाला छौँ। तर जसले लुटेर उपदेश दिइराख्नु भएको छ, जसले माफिया तन्त्र चलाएर आज फेरि एउटा स्वास्थ्य मन्त्रालयको निर्णय देखेँ। मैले भनेको थिएँ, संसदमा रेकर्ड छ कि प्रदीप पौडेल हुँदासम्म बाहुन बाहेक कोही एउटा नियुक्ति पायो भने म उसलाई स्याल्युट गर्छु, विद्यार्थी भए पनि, ऊ मेरो विद्यार्थी हो। तर आज पनि एउटा दिलीप शर्मा नाउँको बनाएको हो। त्योभन्दा सेनियर राजीव झा थियो, जो दसौँ वर्षदेखि प्रोफेसर हो, न्युरोसर्जन हो, स्पेसलिस्ट, सुपर स्पेसलिस्ट हो, तर बनाइन, किनकि ऊ मधेसी छ नि, झा लागेको छ नि। यो लोकतन्त्र हो? कुन संविधानको तहत भनेको छ कि जनजातिलाई उठीबास लगाउनु पर्ने, मधेसीलाई कुनै पदमा आउनै नदिने, युनिभर्सिटी देख्यो भने त्यो तोड्नै पर्ने? आजसम्म जति त्रिभुवन युनिभर्सिटीमा तोडफोड भएको छ, काङ्ग्रेस एमाले मात्र तोडफोड गरेको छ, कुनै राजावादीले तोडफोड गरेको छैन। त्यस कारणले राजावादीको नाउँ देखाएर देश लुट्न पाइँदैन। तपाईँहरू देश लुट्नुभयो, देशको भ्रष्टाचार र देशमा 26 खरब ऋण कराइदिनु भयो। जनता त्यहाँ हात छ, लोकतन्त्र त्यहाँ हात छ। लोकतन्त्रको खतरा छ भने काङ्ग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन। नेपालको जनता जहिले पनि लोकतन्त्र प्रेमी छ। हिजोको दिनमा पनि बहुदल काङ्ग्रेस एमाले खाएकै हो, आजको दिनमा पनि गणतन्त्र खानै लागेको हो। यो यथार्थ हो। आखिर माघ 19 को घटनापछि, माघ 19 को घटनाभन्दा पहिला कसको शासन थियो? काङ्ग्रेस एमालेको थिएन। बहुदलको अन्त त्यही भएन। अन्तिम श्राद्ध भएको दिन माघ 19 हो। आज पनि गणतन्त्रको श्राद्ध नगरिदिनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्। दोस्रो कुरा, प्रधानमन्त्री विभिन्न प्रदेश सभामा गइराख्नु भएको छ, उहाँ सुन्न गइराख्नु भएको छ कि सुनाउन गइराख्नु भएको छ म बुझ्न सकेको छैन।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
म छुट्याउँदैछु। लोकतन्त्रमा सभा गर्न छुट हुन्छ, मान्छेको भेला गर्न छुट हुन्छ। यो कस्ता लोकतान्त्रिक सरकार हो? कागजमा मात्र लोकतान्त्रिक भनेर हुन्छ, व्यवहारमा हुनुहोस् कि काठमाडौँमा निषेधाज्ञा जारी किन हुनु पर्यो? सरकार भन्छ डराएको पनि छैन, ठुला ठुला उसको पार्टीको पदाधिकारी फलाक्दै हिँड्छ कि केही भएको छैन, यता डरले कट्टुमा पेसाब भइरहेछ, निषेधाज्ञा जारी भइरहेछ। त्यस कारण निषेधाज्ञा तुरन्त खारिज गरौँ, कसैलाई निषेधको राजनीति नगरौँ, जनतालाई निर्णय गर्दैौँ। जनता यो देशको मालिक हो, दल र दलपति मालिक होइन। मालिक भएर त दलले देशलाई नाश गरिदियो, देशलाई गरिबीमा लगाइदियो, ग्रे एरियामा लगाइदियो।
मान्य सदस्य समय सकियो।
एफएटिएफको ग्रे एरियामा कुन जनताले लगाएको हो कि दलहरू लगाएको होइन? जति नियुक्ति भएको छ बिचौलियाको प्रभावले र पैसाले नियुक्ति भएको छ। यो काम बन्द गर्नुहोस् र आफ्नो श्रीमतीलाई मन्त्री बनाउनेदेखि लिएर आफ्नो आसोपासेलाई धनी बनाउने काम बन्द गर्नुहोस्। त्यसैमा लोकतन्त्रको सुरक्षा छ।
मान्य सदस्य समय सकियो।
धन्यवाद।